बीबीएस थर्ड इयरको सबैजना स्टुडेन्टलाई सुविश्व एजुकेसन सेन्टरमा स्वागत गर्न चाहन्छु। र त्यस्तै रहेछन् आज तपाईँहरूको इक्जाम चाहिँ बीईएस भनेको बिजनेस इन्भाइरोमेन्ट एन्ड स्ट्राटेजीको इक्जाम थियो र सबैजनाले राम्रो इक्जाम गर्नुभएको भन्ने आशा गर्दछु। र जति सुविश्व एजुकेसन सेन्टरले तपाईँहरूलाई साथ दिइरहेको छ त्यसले आजको इक्जाममा पनि तपाईँहरूलाई धेरै बेनिफिट भएको होला भन्ने आशा गर्दछु। र त्यस्तै आजको पेपरको बारेमा म डिस्कस गर्छु, कहाँ के कसरी लेख्नु पर्यो र सुविश्वले दिएको 39वटा क्वेसनबाट र प्लस त्यो 2 मार्क्सको क्वेसन जुन हामीले साँझ प्र्याक्टिस गर्न दिएको थियो त्यहाँबाट क्वेसन आएको छ कि छैन त्यो बारेमा हामी डिस्कस गर्न गइरहेको छौँ। सबैजना स्टुडेन्टलाई मैले भनिरहेको छु भाइबरमा आउनुहोस्, भाइबरमा हामी एभ्री सब्जेक्टको बारेमा डिस्कस गरिरहेको छौँ। त्यसले गर्दा चाहिँ भाइबर जोइन भएर त्यहाँबाट तपाईँहरूले नोट्स लिन सक्नुहुन्छ। 2081 साल business environment and strategy paper आज हेरौँ। क्वेसन नम्बर 1 मा छ what are the methods of environmental scanning, मजाले गर्नुभयो होला। क्वेसन नम्बर 2 मा English the different types of the code according to the new constitution 2072 of Nepal. तपाईँलाई याद भयो होला, यदि तपाईँहरू मसँग जोडिएर बिजनेस लको पनि पढिराख्नु भएको थियो भने चाहिँ त्यहाँ मैले एउटा कोडको बारेमा भनेको थिएँ, टाइप्स अफ कोडको, जुन तपाईँको डिस्प्युट सेटलमेन्टवाला च्याप्टरमा थियो, त्यसमा टाइप्स अफ कोडको high court, supreme court, district court हुन्छ भने यो त नर्मली तपाईँहरूको लाइफमा पनि थाहा भइसकेको कुरा होला, त्यसले गर्दा यो पनि क्वेसन तपाईँले गर्नुभयो होला। त्यसपछि क्वेसन नम्बर 3 मा define foreign employment and technology transfer, chapter 3बाट तपाईँले गर्नुभयो होला। What do mean by privatization, यसमा मेथड्सहरू पनि इन्क्लुड गर्न सक्नुहुन्छ, न त मिनिङ मात्र लेखे नि पुगिहाल्छ। English the process of strategy decision, strategy decision अर्थात् प्रोसेस अफ स्ट्राटेजी प्लानिङ भन्नु सेमै हो, जुन लेख्दा पनि केही फरक पर्दैन, यसमा त्यो पोइन्टहरू इन्क्लुड हुन सक्छ। Mention the types of the family system, हिजो मैले टाइप फ्यामिली स्ट्रक्चरको बारेमा डिफाइन गर्दाखेरि त्यहाँ यदि तपाईँहरूले अलिकति राम्रोसँग त्यो डेफिनेसन मैले राखिदिएको डेफिनेसन पढ्दाखेरि चाहिँ पढ्नु भएको थियो भने चाहिँ त्यहाँ साइडमा that is भनेर nuclear family, joint family, extended family भनेर लेखेको छ, त्यही टाइप्स अफ फ्यामिली सिस्टम यहाँ सोधेको छ। यदि तपाईँले त्यहाँ राम्रोसँग पढ्नु भएको थियो भने चाहिँ यो 2 मार्क्स पनि तपाईँहरूको हातमा छ। त्यसपछि what is portfolio analysis, यो तपाईँहरूको मैले भनिहालेँ त्यो तपाईँको स्ट्राटेजी इम्प्लिमेन्टेसन च्याप्टरबाट हो, त्योभन्दा अगाडिको बिसिजीवाला क्वेसनको क्वेसन हो, यो क्वेसन पनि मैले राखेको थिएँ, what is portfolio analysis. Write short notes on the MBO, एमबिओको बारेमा मैले राखेको थिएन है, यो चाहिँ म झुट बोल्दैन, यो क्वेसन मैले तपाईँहरूलाई दिएको पनि थिएन, 2 मार्क्समा पनि यो क्वेसन मैले दिएको छैन। तर यो भनेको के हो भने एमबिओ भनेको म्यानेजमेन्ट बाई अब्जेक्टिभ्स हो। यो चाहिँ तपाईँहरूले पिओएम सब्जेक्ट पढ्दाखेरि चाहिँ राम्रोसँग त्यहाँ फर्स्ट इयरमा पिओएम पढेको भए त्यतिखेर चाहिँ तपाईँहरूले एमबिओ म्यानेजमेन्ट बाई अब्जेक्टिभ भनेको टोटल क्वालिटी म्यानेजमेन्ट च्याप्टरमा तपाईँले देख्न सक्नुहुन्थ्यो र त्यहाँ मजाले पढ्न सक्नुहुन्थ्यो। त्यहाँ राम्रोसँग पढेको मान्छेले यहाँ चाहिँ मजाले यसको डेफिनेसन लेख्न सक्नुहुन्छ, अर्थात् मिलाएर पनि यसको डेफिनेसन तपाईँले लेख्न सक्नुहुन्छ। यो च्याप्टर चाहिँ तपाईँले मिसन भिजनको च्याप्टरमा पनि तपाईँले भेट्न सक्नुहुन्छ एमबिओको बारेमा। त्यसपछि mention the 2 guidelines for the proper evaluation and the control भन्ने चाहिँ यो लास्ट च्याप्टरको क्वेसन हो, त्यहाँ पनि तपाईँले गर्नु होला, यो गाइडलाइन्सहरू मैले राखिदिएको थिएँ। र make up the list of the major areas of internal analysis, धेरैले भन्नुभएको थियो सर इन्टरनल एनालाइसिसको बारेमा नयाँ कोर्समा टपिक छैन भन्नुभएको थियो, बट मैले के भने चाहिँ यो पुरानो कोर्सको हो इन्टरनल एनालाइसिस, अहिले नयाँमा त छैन, तर पनि सोधिदिन सक्छ भनेको एरियाजहरू सोधिदिएको रहेछ। यो पनि हामीले त्यही 39वटा क्वेसनमा देख्न सक्छौँ। त्यसपछि क्वेसन नम्बर 10 11मा जाउँ। It is necessary for the manager to study the business environment to sustain and grow its or her business, elaborate this statement भनेर सोधेको छ। यो चाहिँ मैले तपाईँलाई importance of the study to the business environment भनेको थियो। इम्पोर्टेन्स अथवा स्टडी भनेको एउटै हो, यो सोधेको तपाईँलाई इम्पोर्टेन्स अफ the business इन्भाइरोमेन्टको बारेमा क्वेसन सोधेको है। यो पनि तपाईँहरूको 39वटा क्वेसनभित्रै यो क्वेसन पनि थियो। त्यसपछि क्वेसन नम्बर 2मा जाउँ। Write the problem of the industrial sector in Nepal. मैले त्यसमा तपाईँलाई स्ट्रक्चरहरू, पर्फर्मेन्सहरू र प्रब्लम्सहरू राखेको थिएँ, जसमध्ये प्रब्लम्स मात्रै सोधेको छु। यो क्वेसन पनि तपाईँले मजाले गर्न सक्नुभयो होला। र question number 3, mention the major sources of technology transfer in Nepal. यो चाहिँ मैले राखेको थिएन है। यो टेक्नोलोजी ट्रान्सफर इन नेपाल जस्तै फ्रेन्चाइज बिजनेसहरू, एफआइटीको बारेमा त्यस्तो कुराहरू तपाईँले जोड गरेर लेख्न सक्नुहुन्छ। यो क्वेसन चाहिँ मैले राखेको थिएन। यो क्वेसन चाहिँ तपाईँको टेक्नोलोजी इन्भाइरोमेन्टबाट क्वेसन सोधेको। यो सोर्सेस चाहिँ तपाईँको त्यहाँ छँदैन छैन त र सिलेबसमा नि यो कभर छैन, त्यसले गर्दा हामीले यो पढेको थिएन, तर यो क्वेसन चाहिँ तपाईँहरूलाई यहाँ सोधेको छ। 3 नम्बर क्वेसन चाहिँ मैले राखेको थिएन। क्वेसन नम्बर 4मा जाउँ। Define strategy, explain in the brief the different level of the strategy with the suitable example. तपाईँले एउटा क्वेसन हेर्न सक्नुहुन्छ, त्यहाँ मैले इभालुएटिङ the strategy alternative भनेर कर्पोरेट लेभल र बिजनेस लेभलको क्वेसन 39 नम्बर क्वेसनमा राखेको थिएँ। दुईवटा लेभल त्यहीँ थियो र मैले साँझ जुन 2 मार्क्समा क्वेसन दिएको थिएँ त्यसमा चाहिँ तपाईँलाई एउटा what are the levels of the strategy भनेर क्वेसन राखेको थिएँ। नपत्याए तपाईँले ग्रुपमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ के थियो भने चाहिँ तिनवटा थियो। एउटा चाहिँ के हुन्छ हाम्रो कर्पोरेट लेभल हुन्छ, एउटा बिजनेस लेभल हुन्छ, एउटा चाहिँ फङ्सनल लेभल हुन्छ। कर्पोरेट लेभल र बिजनेस लेभलको त मैले एक्सप्लेन गरेर राख्दै थिएँ, त्यसभित्रको पोइन्टहरू सबै राख्दै थिएँ र फङ्सनल लेभलमा पनि तपाईँले आफैले गर्न सक्नुभयो होला। दुई तिनवटा पोइन्टहरू मात्रै एक्सप्लेनेसन गरे नै पुग्छ यसमा।
त्यसै क्वेसन नम्बर 5 मा जाउँ। Explain the criteria for the evaluation of the strategic alternative. यो लास्ट च्याप्टरबाट सोधेको। अब यसमा क्राइटेरिया फर इभालुएसनमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्थ्यो भने चाहिँ क्यारेक्टरिस्टिक्स र गाइडलाइन्स अथवा पर्फर्मेन्सहरूको पोइन्टहरूलाई पनि मिलाएर लेख्न सकिन्छ है। यसमा त्यही क्राइटेरिया जस्तै फिजिबिलिटीको कुराहरू लेख्न सक्नुहुन्छ, सस्टेनेबिलिटीको कुराहरू लेख्न सक्नुहुन्छ, त्यस्तो पोइन्टहरू तपाईँले मजाले मिलाएर पनि यसमा लेख्न सक्नुहुन्छ। यसमा क्यारेक्टरिस्टिक्स मिलाए पनि हुन्छ, गाइडलाइन्सको कुराहरू केही पोइन्टहरू ल्याएर राखेर पनि तपाईँले यसमा त्यस्तो केही पनि बिग्रिन्न है पोइन्टहरू। त्यसपछि क्वेसन नम्बर 6 मा जाउँ। What are the essential factors for the strategy implementation भनेको एसेन्सियल फ्याक्टर्स भने requirement for the strategy implementation question सोधेको हो। तपाईँहरूलाई चाहिँ यहाँ घुमाएर सोधेछ, त्यसले गर्दा तपाईँहरू झुक्किनु भयो होला। तर यदि तपाईँहरूले राम्रोसँग requirement for the strategy implementation जुन मैले 39वटा क्वेसनभित्र राखेको थिएँ त्यो राम्रोसँग पढेको भए आज यो क्वेसन पनि तपाईँले एटेम्प गर्नुहुन्छ। मैले भने क्वेसन घुमाएर दिन्छ तर क्वेसन सोधेको चाहिँ मेन थिम नै त्यही हो भनेर तपाईँले बुझ्न सक्नु पर्यो। भनेपछि लगभग तपाईँलाई क्वेसन नम्बर 11 सेम सोधेको रहेछ, क्वेसन नम्बर 12 त्यही 39वटा क्वेसनबाट सोधेको रहेछ, क्वेसन नम्बर 14 त्यहीँबाट सोधेको रहेछ र क्वेसन नम्बर 16 पनि त्यहीँबाट सोधेछ र क्वेसन नम्बर 15 पनि लगभग क्यारेक्टरिस्टिक र राम्रोसँग मिलाएर त्यो पढेको भए तपाईँले यो पोइन्टहरू पनि लेख्न सक्नुहुन्छ। लगभग 40-45 मार्क्सको क्वेसन ग्रुप बीबाट सोधेको रहेछ र ग्रुप एबाट एमबिओ बाहेक अरू सबै क्वेसन चाहिँ तपाईँले त्यही 2 मार्क्सको क्वेसनमा तपाईँले हेर्न सक्नुहुन्थ्यो। त्यसपछि ग्रुप सीमा जाउँ। Discuss the direction and the methods of strategy have the also explain भनेको छ। जुन यो मार्केट बेस्ड जेनेटिक स्ट्राटेजी छ भनेको छ नि त, यो पछाडिको भनेको जस्तै कस्ट लिडरसिपको कुराहरू त्यो पोइन्टहरू तपाईँले त्यसमा लेख्न सक्नुहुन्छ कि त्यो मैले एन्सर पनि तपाईँलाई ग्रुपमा राख्दैछु। डिरेक्सन र मेथड दुइटै सोध्दैछु, मैले दुइटै भिभिआई पनि लगाएको थिएँ, त्यही दुइटै क्वेसन यहाँबाट सोध्दैछ अनि चाहिँ 15 मार्क्स यहाँबाट तपाईँले गेन गर्न सक्नुहुन्छ। 15मा राम्रो लेख्नुभयो भने तपाईँले कम्तीमा पनि 10-11 मार्क्स चाहिँ पाउन सक्नुहुन्छ। त्यसपछि अर्को तपाईँलाई सोधेछ डब्लुटिओको बारेमा स्ट्रेन्थ र विकनेस र अपर्च्युनिटिजहरू के के थिए, यो क्वेसन पनि मैले तपाईँलाई ग्रुपमा राख्दै थिएँ 39वटा क्वेसनमा, त्यसमा पनि हेर्न सक्नुहुन्छ। र क्वेसन नम्बर अर्को 19मा हेरौँ, explain the process of strategy implementation, यो क्वेसन पनि राख्दै थिएँ। What is the role of the resources planning the strategy implementation, यो चाहिँ 2 मार्क्स क्वेसनमा मैले राखिदिएको थिएँ, तपाईँले हिजो साँझ पनि हेर्नुभयो होला रोलहरू के के हुन्छ प्लानिङ इन the strategy इम्प्लिमेन्टेसनमा। Which structure is the most appreciate for the successful strategy divisional structure भनेर तपाईँले लेख्न सक्नुहुन्छ, त्यति लेख्नु पुग्छ। अगाडिको प्रोसेसलाई मेन फोकस गरेर र त्यसपछि रिसोर्सेसहरूको पोइन्ट मैले जति पोइन्ट 4-5वटा पोइन्ट राखिदिएको थिएँ त्यति पोइन्ट लेख्नु पुग्छ, किनभने चाहिँ 15 मार्क्सको क्वेसन डिभिजन प्रोसेस भनेको 10 मार्क्सको क्वेसन सोधेको, तपाईँलाई पछाडिको 5 मार्क्सको क्वेसन सोधेको, त्यसले गर्दा पोइन्टहरू मात्रै इन्क्लुड गरेर पनि पुग्छ है। त्यसले गर्दा लगभग 80-85 एबभ मार्क्सको क्वेसनहरू त्यही 39वटा क्वेसन र 2 मार्क्स डिस्कसनको क्वेसनबाट तपाईँलाई सोधेको रहेछ। र त्यस्तै र अब आगामी इक्जामहरू के को छ त्यसको बारेमा तपाईँहरू यदि इन्ट्रेस्टेड हुनुहुन्छ, सुविशु एजुकेसन सेन्टरमा पढ्न चाहनुहुन्छ भने चाहिँ त्यसमा जोइन भएर अगाडि बढेर पढ्न सक्नुहुन्छ भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। र जति स्टुडेन्टले ट्रस्ट गर्नुभएको छैन उहाँहरूलाई चाहिँ मैले भनिदिएँ आएको छ है क्वेसन, सुविशीले दिएको क्वेसन आएको छ, तपाईँहरूले राम्रोसँग त्यति 39वटा क्वेसन 2 मार्क्सको क्वेसन राम्रोसँग पढेको भए आज तपाईँले लगभग 70 नियरली ल्याउनुहुन्छ अथवा एबभ पनि ल्याउन सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ राम्रोसँग भरोसा माने पढ्नु, जे क्वेसन दिएको ठिक्कको पढ्ने हो कि हामीले वाइट क्वेसनहरू पढेर कामै छैन। त्यसले गर्दा जे मेन क्वेसन हो त्यो क्वेसन पढेर हामीले फोकस गरेर अगाडि बढ्नुपर्छ भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। Have a good day, take care, bye bye.